नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे आज चाहिँ म तपाईहरुलाई नेपालबाट चाहिँ यो एसआईपी हजुरहरूलाई थाहा पनि छ होला, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। अब त्यो एसआईपीमा तपाईहरु कसरी आबद्ध हुने, कसरी अकाउन्ट क्रिएट गरेर तपाईहरुले मन्थली पेमेन्टहरू कसरी गर्न सक्नुहुन्छ त भन्ने बारेमा जानकारी दिनेछु। र यो एसआईपी का फाइदाहरू के के छन् त, हामीले चाहिँ एसआईपी किन गर्ने त भन्ने बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त एसआईपी भनेको के हो त भन्ने बारेमा बुझाउँ। एसआईपी भनेको यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ। अब यो चाहिँ नेपालमा भर्खरै लगभग 2-3 वर्ष भयो होला यो सुरु भएको चाहिँ। यसले चाहिँ तपाईहरुले महिनै पछि चाहिँ सानो सानो अमाउन्ट, अब तपाईलाई राख्न मन लागेको अमाउन्टहरू चाहिँ त्यसमा डिपोजिट गर्न सक्नुहुनेछ। अनि त्यो अमाउन्ट चाहिँ तपाईहरुको पछि गएर नर्मल्ली 20 वर्ष 25 वर्ष पछाडि चाहिँ तपाईहरुले त्यो अमाउन्टलाई निकाल्दाखेरि त्यो कम्पाउन्डिङ भएर तपाईले अहिले गरेको सानो अमाउन्ट पनि पछि ठुलो अमाउन्टमा तपाईहरुले सोचेको भन्दा बढी रिटर्न आउँछ। त्यसलाई चाहिँ एसआईपी भनिन्छ। अब तपाईहरुलाई चाहिँ धेरैजनालाई थाहा पनि छ होला एसआईपी को बारेमा र कतिजनाले त एसआईपी गरी पनि सक्नुभयो होला र तपाईहरु चाहिँ गर्नुभएको छैन, अहिलेसम्म एसआईपी गर्नुभएको छैन भने चाहिँ तपाईहरुलाई चाहिँ मैले एसआईपी चाहिँ गर्नुस् नै भनेर सजेसन गर्न चाहन्छु है। किनकि तपाईहरुले अहिले चाहिँ त्यो सानो सानो अमाउन्ट राखिदिनु भयो भने पछि भविष्यमा चाहिँ त्यो अमाउन्टले चाहिँ तपाईहरुलाई धेरै ठुलो हेल्प गराउन सक्नेछ। त्यस पछाडि चाहिँ एउटा मुख्य कुरा चाहिँ तपाईहरुले सम्झिनुहोस् कि एसआईपी भनेको चाहिँ तपाईहरुले अमाउन्ट धेरै राखेर धेरै पैसा आउने होइन कि तपाईहरुले एसआईपीलाई चाहिँ टाइम एकदमै बढी टाइम जति धेरै समय पछाडिसम्म राख्न सक्नुभयो तपाईहरुलाई उति धेरै फाइदा हुन्छ। अब तपाईहरुले कम्तीमा 20 वर्ष राख्नुभयो अथवा 25 वर्ष अथवा 30 वर्ष अथवा 35 वर्ष, मान्नुहोस् कि तपाईहरुले चाहिँ 20 वर्ष राख्नभन्दा 35 वर्ष राख्न चाहिँ एकदमै फाइदा हुन्छ के। अब म तपाईहरुलाई इक्जाम्पल पनि दिन्छु। अब एले चाहिँ तपाईको अमाउन्ट चाहिँ 2000 को दरले चाहिँ 35 वर्ष राख्छ र बीले चाहिँ मन्थली 5000 राख्छ, तर उसले 20 वर्ष राख्छ भने यो दुईटामा तपाईहरुलाई कुनलाई बढी फाइदा हुन्छ त म तपाईहरुलाई इक्जाम्पल सहित दिनेछु है त। अब मैले चाहिँ यहाँ एउटा यो एसआईपी क्यालकुलेटर खोलेको छु। तपाईहरुलाई म ए र बी को इक्जाम्पल दिन्छु है त। अब चाहिँ तपाईहरुसँग दुईजना पर्सन छ, एउटा चाहिँ ए र छ, अर्को बी छ। अब एले चाहिँ अब अहिले 20 वर्षको उमेर छ, उसको चाहिँ कुनै जबहरू पनि छैन, उसले चाहिँ मन्थली 2000 चाहिँ यो एसआईपीमा इन्भेस्ट गरिराखेको छ। तर बीलाई पनि यो एसआईपी को बारेमा चाहिँ थाहा छ, उसँग अहिले 20 वर्षको उमेर, दुईटै एउटै उमेरका छन् है। अब बीलाई चाहिँ अहिले 20 वर्षको उमेरमा उसँग जबहरू केही छैन, त्यसले कारणले चाहिँ उसले चाहिँ अहिले गरेन। अब बीले चाहिँ 30 वर्षको उमेर पछाडि बल्ल पैसा कमाउन थाल्यो। 30 वर्षको उमेर पछाडि चाहिँ उसले मन्थली 5000 राख्न थाल्यो के। अब यसले चाहिँ 20 वर्षकै उमेरदेखि 2000 राखिराखेछ, बीले चाहिँ 30 वर्ष पछाडि बल्ल 5000 राख्यो। दुईटैले चाहिँ 55 वर्षको उमेर भए पछाडि चाहिँ निकाले है त त्यो पैसा। अब कसलाई कति फाइदा हुन्छ हेरौँ है त। अब सुरुमा चाहिँ मैले ए को हिसाब गर्न चाहेँ। एले चाहिँ अब 2000 राख्यो, महिनाको 2000 राख्यो। त्यस पछाडि मैले चाहिँ यो एनुअल रिटर्न चाहिँ पर्सेन्टमा मैले एकदमै थोरै राखेको छु, अहिले 12% मात्रै राखेँ। अब मान्नुहोस् कि अबको 30 वर्ष पछाडि त यो कम्तीमा पनि 15 होला, 16 होला। मैले चाहिँ एकदमै घटाएर अहिले चाहिँ 11 छ, मैले 12% राखेँ है त। अब 12% राखेँ। अब एले चाहिँ उसको 35 वर्ष चाहिँ इन्भेस्ट गर्यो है त्यसले। अब 35 वर्ष भयो। अब हामीले यहाँ इन्भेस्टमेन्ट क्यालकुलेसन गरौँ है त। अब यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले उसको इन्भेस्टमेन्ट चाहिँ 8,40,000 भयो है त। 35 वर्षसम्म 2000 को दरले राख्दाखेरि उसको इन्भेस्टमेन्ट चाहिँ 8,40,000 भयो, तर उसको एक्सपेक्टेड अमाउन्ट चाहिँ 1,29,90,538 रुपियाँ भयो के। अब एले चाहिँ सानो अमाउन्ट राख्यो तर 35 वर्ष राख्यो है त। अब बीले चाहिँ 30 वर्षदेखि 55 वर्षसम्म 25 वर्ष मात्र राख्यो। अब मानौ अब बीले चाहिँ फेरि अमाउन्ट चाहिँ 5,000 राख्यो है त। ए को त डबल भन्दा नि बढी राखिदियो ल, बीले चाहिँ 5,000 राखिदियो। एक्सपेक्टेड पर्सेन्टेज सेमै छ। अब उसको इयर मात्रै घट्यो, मानौ उसले चाहिँ 25 वर्षको लागि मात्र राख्यो। अब हामीले यहाँ यसलाई क्यालकुलेसन गरौँ। अब 25 वर्ष राख्दाखेरि चाहिँ उसको इन्भेस्टमेन्ट चाहिँ 15 लाख भयो है त। उसको टोटल इन्भेस्टमेन्ट 15 लाख भयो, तर उसले रिटर्न चाहिँ 94,88,175 मात्र पायो क्या। त्यस कारणले चाहिँ यो एसआइपी भनेको जति धेरै समय राख्न सकियो, जति लङ टर्म राख्न सकियो उति फाइदा हुन्छ क्या। अब तपाईँहरूले यहाँ इक्जाम्पल पनि हेरिसक्नुभयो। अब मान्नुहोस् कि अब तपाईँलाई म अर्को इक्जाम्पल, अब ए र बीको सकियो, अब तपाईँको इक्जाम्पल दिएँ। अब तपाईँले मन्थली 5,000 राख्नुभयो। अब अहिले तपाईँहरूको उमेर कति छ, त्यस पछाडि चाहिँ तपाईँहरूले 20 वर्षको मात्र राख्नुभयो भने चाहिँ तपाईँलाई एकदमै घाटा पर्छ है। अब 20 वर्षको राख्दाखेरि तपाईँको इन्भेस्टमेन्ट मात्र भयो 12 लाख रुपियाँ चाहिँ तपाईँको इन्भेस्टमेन्ट भयो, तर तपाईँले रिटर्न भनेको 49,95,739 रुपियाँ पाउनुभयो। र अब तपाईँले त्यही 5,000लाई मात्र अब 35 वर्ष राखेको भए कति पाउने रहेछ त हेरौँ है त। 35 वर्ष राख्नुभयो भने चाहिँ यसको डबल त्रिपल चौरलै हुन्छ है। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ 35 वर्ष राख्दाखेरि चाहिँ तपाईँको इन्भेस्टमेन्ट भनेको 21 लाख भयो। अब 21 लाखमा चाहिँ तपाईँले रिटर्न भनेको चाहिँ 3,24,76,345 पाउनुभयो के। यसमा पनि मैले यो एनुअल रिटर्न एकदमै कम राखेको छु। अब मानिलिउँ अबको 35 वर्ष भनेको त अलिकति बढ्ला नि त। 35 वर्षसम्म म तपाईँहरूलाई यो देखाउनको लागि मात्र जस्ट सपोज गरौँ कि 35 वर्षसम्म हाम्रो एनुअल रिटर्न भयो ल 15% भयो ल। 15% भयो भने त तपाईँहरूले यसको अमाउन्ट त 4 गुणा नै पाउन सक्नुहुन्छ है त। अब यहाँ हेर्नु होला 35 वर्षको हुँदाखेरि चाहिँ तपाईँको इन्भेस्टमेन्ट 21 लाख भयो, 5-5 हजारले 35 वर्ष राख्दाखेरि। अब तपाईँको यहाँनिर एनुअल रिटर्न चाहिँ मैले बढाएँ, 15% बढाएँ। 15% भयो भने चाहिँ तपाईँको 7,43,03,224 रुपियाँ रिटर्न पाउन सक्नुभयो के। अब त्यस कारणले चाहिँ यो एसआइपी भनेको चाहिँ तपाईँहरूले धेरै पैसा राख्छु बरु चाँडो निकाल्छु भन्दा पनि अमाउन्ट जति सक्दो सानो अथवा नर्मल्ली तपाईँहरूले 1000देखि 5000 को रेन्जमा राख्न सक्नुहुनेछ। 5000 भन्दा बढी पनि तपाईँहरूलाई राख्न आवश्यक पर्दैन, किनकि तपाईँले अहिले पो पैसा कमाउनु भएको छ, अहिलेको मात्र सोचेर पनि भएन। कम्तीमा तपाईँहरूले 30 वर्षको टाइम चाहिँ राखेर इन्भेस्ट गर्नुपर्छ है त। यो प्लानिङ गर्नु अगाडि अब मैले आजबाट इन्भेस्ट गरेँ भने 30 वर्षसम्म चाहिँ त्यो अमाउन्ट, अब तपाईँले 1000 राख्नुहुन्छ कि 2000 राख्नुहुन्छ कि 5000 राख्नुहुन्छ, त्यो अमाउन्ट चाहिँ 35 वर्षसम्म प्रत्येक महिना तिर्न सक्ने चाहिँ तपाईँले त्यो सोचेर मात्र इन्भेस्ट गर्नु होला। फेरि अहिले त छ मसँग पैसा जति नै छ भनेर 10,000को राखिदिनु भयो। अब मान्नुहोस् 20 वर्ष 25 वर्ष पछाडि तपाईँसँग कुनै जब नहोला, तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो पनि सोचेर इन्भेस्ट गर्नु होला। तपाईँले इन्भेस्ट चाहिँ ठुलो अमाउन्ट भन्दा नि बरु सानो अमाउन्ट राख्ने, लङ टर्म राख्ने भन्ने माइन्ड मेकअप गरेर इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै फाइदा हुन सक्नेछ। अब तपाईँहरूले सिप भनेको के रहेछ भन्ने त बुझिहाल्नुभयो। अब यसमा चाहिँ तपाईँहरू आबद्ध हुन चाहनुहुन्छ भने, अब सिपमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने कसरी इन्भेस्ट गर्ने त भन्ने बारेमा जानकारी दिनेछु। अहिले यो एसआइपीमा चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ तपाईँहरूले धेरैवटा ब्याङ्कबाट गर्न सक्नुहुनेछ। एनएमबी छ, सिद्धार्थ ब्याङ्क छ, त्यस पछाडि नेपाल इन्भेस्टमेन्ट मेगा छ, एनआइसी एसिया, नबिल, अन्य थुप्रै ब्याङ्कहरूबाट चाहिँ तपाईँहरूले एसआइपी गर्न सक्नुहुनेछ। अब त्यो मध्ये चाहिँ तपाईँले कुनमा एसआइपी गर्न चाहनुहुन्छ त्यसको वेबसाइटबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँहरूलाई एनएमबीकोबाट देखाउँछु है त। मैले चाहिँ एनएमबीबाट देखाउन चाहेँ। तपाईँहरूले जुनसुकैबाट गर्न चाहनुहुन्छ भने पनि जुनसुकैबाट गर्न सक्नुहुनेछ। तपाईँहरू गुगलमा गएर एनएमबी एसआइपी रजिस्ट्रेसन भनेर हान्न सक्नुहुनेछ। त्यो हानिसके पछाडि तपाईँको यो इन्टरफेस खुल्नेछ। यहाँ फर्स्टमा देखाएको मेरो स्क्रिनमा देखाएको इन्टरफेसमा तपाईँहरू जान सक्नुहुनेछ। एसआइपी रजिस्ट्रेसनमा जानुभयो भने मैले चाहिँ तपाईँहरूलाई एनएमबीको देखाएको छु है। तपाईँहरूले अरू बुझेर राम्रोसँग बुझेर तपाईँले कुन ब्याङ्कमा गर्न मन लाग्छ त्यसमा गर्न सक्नुहुनेछ। जुनबाट गर्दा पनि फरक चाहिँ पर्दैन। अब मैले चाहिँ तपाईँहरूलाई एनएमबीको देखाएँ। अब एनएमबीमा गइसके पछाडि अब फर्स्टमा केही गर्नु परेन। अब यहाँ सबै खाली ठाउँमा भर्नुपर्ने हुन्छ। सिलेक्ट डिपी भनेको ठाउँमा अब तपाईँको डिम्याट अकाउन्टहरू कुन ब्याङ्कमा छ त्यो ब्याङ्क चुज गर्ने। अनि यहाँ अकाउन्ट नम्बर, फोन नम्बरहरू, डेट अफ बर्थ, नागरिकता नम्बर यसमा राखिदिनु होला। अनि त्यस पछाडि तपाईँको भुक्तानीकर्ता भनेको तपाईँको नेमहरू, फोन नम्बर अनि कति अमाउन्ट राख्ने हो त, मन्थली कति राख्ने हो यसमा चुज गरिदिनु होला। अनि दर्ता मिति र सुरुवात मिति यहाँ भइहाल्यो है त। त्यस पछाडि तपाईँको एउटा मुख्य कुरा चाहिँ अब सिलेक्ट मोडल अफ एसआइपी भनेको ठाउँमा चाहिँ तपाईँहरूले असीमित किस्ताहरू गर्नु होला है त। तपाईँले चाहे नचाहँदासम्म ननिकाल्ने गरेर अवधि भनेको चाहिँ कति 5 वर्ष गर्ने कि 10 वर्ष गर्ने भन्ने हुन्छ। तपाईँहरूले असीमित किस्ताहरूमा चुज गरिदिनु होला। अनि त्यस पछाडि इन्टरभलमा चाहिँ तपाईँहरूले मन्थली गर्नु होला है त। क्वार्टरली भनेको चाहिँ 3-3 महिनामा तिर्ने गरी हो। एनुअल्ली नै हुन्छ, तर यसमा एनुअल्ली रहेनछ। एनुअल्ली भनेको चाहिँ वार्षिक तिर्ने गरेर हो। अनि सेमी एनुअल्ली हुन्छ 6-6 महिनामा तिर्ने गरेर। अब तपाईँहरूले मन्थली चुज गर्नु होला। अब यो भयो। अब तपाईँको ब्याङ्क नेम कुन ब्याङ्कमा खाता छ त्यो चुज गरेर यहाँ खाता नम्बर राखिदिनु होला। अब त्यस पछाडि तपाईँको इन्भेस्टमेन्ट, तपाईँको इन्कमको सोर्स के हो त त्यो चुज गर्नु होला। अब स्यालेरी नै हुन्छ प्रायः, स्यालेरी अथवा तपाईँको बिजनेसहरू छ भने बिजनेस यसमा चुज गर्नु होला। अब यहाँनिर चाहिँ तपाईँको नागरिकताको फोटो कपी राख्नुपर्ने हुन्छ, अगाडिको र पछाडिको फोटो राखिदिनु होला। अनि तपाईँको डिम्याट अकाउन्टको पनि यहाँ फोटो राखिदिनु भनेको छ। मेरो सेयरबाट पनि त्यो डिटेल्स स्क्रिनसट गरेर राखिदिन पनि सक्नुहुनेछ। अनि जन्म दर्ताको प्रमाणपत्र भनेको यो नाबालिगको लागि हो, तपाईँहरूलाई आवश्यक पर्दैन। अनि त्यस पछाडि यहाँ इमेल राखिदिनु होला। इमेल राखेर गेट ओटिपीमा थिच्नुभयो भने चाहिँ तपाईँको इमेलमा ओटिपी कोड आउनेछ। त्यो ओटिपी कोड राखिदिइसके पछाडि अब तपाईँको यहाँ माथिको काम सकियो है त। अनि अर्को एउटा मुख्य कुरा चाहिँ तपाईँहरूले do you want to enroll in dividend reinvestment plan भनेको छ, यसमा चाहिँ चेक लगाउनु होला, अनिवार्य चेक लगाउनु होला। यसमा चाहिँ चेक लगाउनु भयो भने तपाईँको इन्ट्रेस्टको पनि इन्ट्रेस्ट हुँदै कम्पाउन्डिङ हुँदै जाने हो कि। यसमा चेक लगाउनु भएन भने चाहिँ फेरि त्यो ठुलो अमाउन्ट पाउन सक्नु हुँदैन। मुख्य कुरा चाहिँ यसमा चाहिँ चेक लागेको हुनु पर्यो। त्यस पछाडि तपाईँहरूले यहाँ यसमा पनि चेक लगाइदिएर अब पेमेन्टको मेथड आउनेछ। यहाँबाट तपाईँहरूले केबाट ई सेवा, कनेक्ट आइपिएस र खल्तीबाट तिर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई सजिलो कुन लाग्छ त्यो गर्नु। मैले चाहिँ ई सेवाबाट पेमेन्ट गर्छु। तपाईँहरू ई सेवामा चुज गरेर प्रोसिड फर पेमेन्ट गर्नुभयो भने तपाईँको ई सेवाको आइडी र पासवर्ड यसमा हानेर लगइन गर्नुहोस् भन्छ। अनि त्यस पछाडि नेक्स्ट गर्दै गएर तपाईँहरूले कति अमाउन्टको यहाँ राख्नु भएको छ त्यो अमाउन्ट पेमेन्ट गरिदिन सक्नुहुनेछ है त। अब यति गरिसके पछाडि चाहिँ तपाईँहरूको एसआइपी रजिस्ट्रेसन पनि हुन्छ। अनि मेलमा आउनेछ तपाईँहरूलाई यति यति तपाईँको अमाउन्ट इन्भेस्ट भयो भनेर। अनि त्यस पछाडि यो प्रत्येक महिनै पछि चाहिँ तपाईँहरूले एसआइपी पेमेन्ट ई सेवाबाट गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई त्यो पेमेन्टमा गइसके पछाडि लगइन आइडी बनाउनुहोस् भन्छ। लगइन आइडीमा चाहिँ तपाईँको जिमेल र पासवर्ड राख्न सक्नुहुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईँहरू अर्को अर्को अमाउन्टहरू पेमेन्ट गर्नको लागि यहाँ लगइनमा गएर तपाईँको आइडी पहिला बनाएको आइडी र पासवर्ड हानेर लगइन गरेर पछि महिनै पछि पेमेन्ट गर्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको भिडियो यति नै थियो। आज चाहिँ म तपाईँहरूलाई एसआइपीमा कसरी इन्भेस्ट गर्ने, एसआइपी भनेको के हो त भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो बनाएको थिएँ। तपाईँहरू धेरैजनालाई थाहा पनि छ होला। तपाईँहरू चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँहरूले सानो अमाउन्ट 1000कै भए पनि अहिलेदेखि तपाईँहरू 15 वर्षको हुनुहुन्छ अहिले भने पनि अहिलेदेखि इन्भेस्ट गर्नुभयो भने तपाईँहरू 45 वर्ष पुग्दा तपाईँलाई ठुलो अमाउन्ट रिटर्न हुन सक्छ। त्यस कारणले चाहिँ तपाईँहरूको उमेर जति कम छ त्यति चाँडो एसआइपीमा इन्भेस्ट गर्नुभयो भने एकदमै धेरै फाइदा हुनेछ है त। तपाईँहरू अहिले स्टुडेन्ट भए पनि तपाईँसँग कुनै जब छैन भने पनि सानो अमाउन्ट चाहिँ इन्भेस्ट गर्न सक्नुहुनेछ है त। मन्थली 1000 अथवा 2000 सम्मको इन्भेस्ट गर्नुभयो भने त्यो अमाउन्टले चाहिँ भोलि पछि गएर तपाईँलाई एकदमै ठुलो रिटर्न दिने भएको कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ एसआइपी गर्नुहोस् भन्न चाहन्छु। हस् त हाम्रो आजको भिडियो यति नै थियो र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।